हाम्रो एमपी महोदय राजु बिष्टज्यूले भन्नु भइरहेको छ है, चाहे टिएमसीले जितोस् चाहे बीजेपीले जितोस्, तर गोर्खा चाहिँ कहिले पनि नहारोस् भनेर उहाँले भन्नु भइरहेको छ। बडो अचम्मै लाग्दो कुरा होइन? अनि यहाँबाट हामी स्पष्ट बुझ्न सक्छौँ टिएमसी अनि बीजेपी माझ कुन प्रकारको तालमेल छ भनेर। अनि थापा दाजु अनि राजु बिष्ट माझमा एउटा गहिरो सम्बन्ध अनि गहिरो तालमेल छ भन्ने कुरा स्पष्ट भएको छ। अनि म उहाँलाई यहाँबाट स्पष्ट स्मरण गराउन चाहन्छु, 2017मा सिआरपिएफ पठाउने बीजेपी गभर्मेन्ट हो अनि त्यही सिआरपिएफलाई गोली ठोक्नु लाउने चाहिँ बङ्गालको टिएमसी गभर्मेन्ट ममता ब्यानर्जी हो। कसरी गोर्खाको जित हुन सक्छ? यहाँ गोर्खाको हार भएको छ। 2017मा नै अनित दाजु टिएमसी गभर्मेन्टसँग मिलेर शहीदको लास, शहीदको रगत, जेलबन्दीको योगदानलाई बेचेर 5 डेसिमल जमिन लिएर जबरजस्ती शरणार्थी पट्टा कमानवासीलाई थमाउनु खोज्दा कसरी गोर्खाको जित हुन सक्छ? यहाँ गोर्खाको हार भएको छ। कमानवासीकोमा भएको अलिकति पनि जमिन, त्यो गरी खाने जमिन है, घुरेनबारीहरू, अलैँची बारीहरू, सुन्तला बारी, आलु बारीहरू है, जबरजस्ती टिएमसी गभर्मेन्टले लुट्न खोज्दा, 5 डेसिमल शरणार्थी पट्टा ठमाएर लुट्न खोज्दा कसरी यहाँ गोर्खाको जित भएको छ? यहाँ पनि गोर्खाको हार भएको छ। हाम्रो कमाने आमा बाबु रात दिन रुजी भिजी घाम पानी नभनी जोत्ने जुगा बिच्ची धोक्रे साँप है सँग रात दिन लड्दै 250 रुपियाँको निम्ति आफ्नो जीवन काट्न परिरहेको छ। मिनिमम वेजेसको कुरै छैन, न बीजेपी गभर्मेन्ट न टिएमसी गभर्मेन्ट बोल्छ। कसरी यहाँ गोर्खाको जित भएको छ? यहाँ गोर्खाको हार भएको छ। बीजेपीले 17 वर्ष हामीलाई ढाँट्यो, बीजेपी गभर्मेन्टले 17 वर्ष हामीलाई ढाँट्यो। घरि पिपिएस, घरि 11वटा जातलाई ट्राइबल स्टेटस, घरि लङ पेन्डिङ डिमान्ड है। कसरी गोर्खाको यहाँ जित हुन सक्छ? यहाँ गोर्खाको हार भएको छ। अहिले फेरि नयाँ एउटा बीजेपी गभर्मेन्टको सायदै पोलिटिकल स्टन्ट हुन सक्छ, इन्टरलक्युटर होइन। अब यो इन्टरलक्युटर हेर्नुपर्ने विषय छ, हेर्नुपर्ने कुरा हो। तर म यहाँबाट भन्न चाहन्छु, 2026 इलेक्सन अगाडि नै गोर्खाको जित भएको हुनुपर्छ। गोर्खा भोटिङ मेसिन मात्र होइन, तर गोर्खाको न्याय भएको हुनुपर्छ होइन। जताततै भ्रष्टाचार, भ्रष्टाचार, भ्रष्टाचार छ है। आँखाले भ्याइन्जेल, दिमाग सोचले बुझिन्जेल जताततै भ्रष्टाचारै भ्रष्टाचार छ। यहाँ कसरी गोर्खाको जित हुन सक्छ? यहाँ गोर्खाको हार भएको छ। वर्षामा हजारौं शिक्षित युवा भाइ बहिनीहरू आफ्नो जन्मथलो छोडेर पलायन हुनुपर्छ, अन्य देशमा जानुपर्छ, अन्य राज्यहरूमा गएर उहाँहरूले जीवन धान्नुपर्ने स्थिति छ। यहाँ कसरी गोर्खाको जित हुन सक्छ? यहाँ गोर्खाको हार भएको छ। दार्जिलिङ पहाडमा अब जब नोकरी भन्ने कुन चराको नाम हो? जब भ्याकेन्सी टोटल्ली बन्द हो है। अब ती युवा भाइ बहिनीले, शिक्षित जमातले के गर्न सक्छ अनि उहाँको भविष्यको सुरक्षा कसले गर्ने हो भन्ने ठुलो प्रश्न चिन्ह छ। यहाँ कसरी गोर्खाको जित हुन सक्छ? यहाँ गोर्खाको हार भएको छ होइन। त्यसरी नै अब पहाडको अवस्था यति साह्रो डमाडोल, यति साह्रो लथालिङ्गै छ, सोची नसक्ने स्थिति छ, सम्झेर पनि दुःख लागेर आउँछ है। युगौँ युग बितिसक्यो, 117 वर्ष भइसक्यो हामीले सङ्घर्ष गरेको, हामीले यो जाति माटोको न्याय मागेको है। धेरै रगत बग्यो, धेरै शहीद भए। यो देशलाई यो जातिले शहीद नदिएको पनि होइन। देशको सात सिमाना सुरक्षाको निम्ति मिलिटेन्टहरूको, आतंकवादीहरूको, टेरोरिस्टहरूको तातो गोली नखाएको पनि होइन। यो जातिले एउटा चट्टान भएर, एउटा ग्रेट वाल भएर देशलाई सुरक्षा गर्ने यो गोर्खा जातिले अझसम्म न्यायको ढोकाहरू ढकढकाउनु परिरहेको छ। न्याय भने पटक्कै पाएको छैन। यो जाति, यो माटो, यो भूमिले अझ पनि सङ्घर्ष गर्नु परिरहेको छ, अझ दुःख कष्ट भोग्नु परिरहेको छ। यहाँ कसरी गोर्खाको जित हुन सक्छ? यहाँ गोर्खाको हार भएको छ। के अब हामी गोर्खा जाति चाहिँ एमएलए एमपी बनाउने मात्र हौ? एमएलए एमपी बनाउने एउटा के भोटिङ मेसिन मात्र हौ? के यो जातिलाई सरकारले न्याय गर्दैन? के यो जातिलाई सरकारले माया गर्दैन? के यो जाति भारत देशको होइन? के यो जातिकोमा भारतको नागरिकता छैन भन्ने यहाँ ठुलो प्रश्न चिन्हहरू खडा भइरहेको छ। त्यसैले अब हामी भोटिङ मेसिन मात्र होइनौँ, तर सरकारलाई जवाब दिने, सरकारलाई चुनौती दिने एउटा स्वाभिमानी, निडर र इमान्दारी गोर्खा पनि बन्न सक्छ। अनि अब समय जनताको राज, अब समय जनताको राज। धन्यवाद।